एसएलसी पास भएको खुसियालीमा है फेरि त्यो मोबाईल पाउने चिन्ह।
नम्बर नल्याएको त पाउने थिएन।
दुईजनाको खुट्टा त्यहाँ छन् अनि हामी चाहिँ यहाँ छौँ।
यहाँ छु।
अलि सास आयो अटो आएर पछि।
फेरि आमै गाह्रो छ गाह्रो अटो।
हेर्न हेर्न वरिपरि पानीको डम्म छ गाइस हाम्रातिर, त्यहाँ हेर्नु न बस्ने ठाउँतिर। यो नयाँ मोबाइलबाट फोटो खिच्न चाहिँ अलि टाढा जाऊ।
मोबाइल
फलो गरेँ दाइ साँच्चीकै भने नर्मलबाट कति राम्रो।
पैसाले खाँदा खाँदा पनि गाह्रो भयो।
ढिलो माथि ढिलो भइरहेको हामीलाई। यो चाहिँ मेरो किस्ताको। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म आज आइसकेको छु फेरि पनि नयाँ भिडियो ल्याइकन। अहिले चाहिँ आज म बाटोमा हिँड्दा हिँड्दै भिडियो बनाउन लागेकी छु। अहिले जान लागेकी छु म बजार, काम छ, बिमा तिर्नु छ, कपडा सिलाउनु छ। ड्याडी मम्मीसँग जाने भने ड्याडी मम्मी अहिलेसम्म आएका छैनन्, म अगाडि भइ जाने जोइ छु। अनि आज साथीहरू त्यस्तै भिडियो आउनेवाला छ। हाम्रातिर पानी देखाइदिँदा हाम्रा वरिपरि यहाँको झरना, हाम्रो नेपालको झरना गाइस हाम्रो घरका साइड साइडमा छन् हेर्नु। वाह वाह, यता पलतिर वरिपरि पानीको डम्म छ गाइस हाम्रातिर, त्यहाँ हेर्नु न म बस्ने ठाउँतिर। ओए हजुरलाई त घुमाएर देखाउनु बेला त आफूलाई रिङ्गटा लागेको, धेरै मोटी हुनुको पीडा। मेरो साथी अगाडि छन्, एउटा अर्को पनि जाने, बाइकमा तिनजना जाउँला भन्यो, फेरि उता भँदैनो पनि छ, त्यो भएर उसका लागि मैले हिँडी जानुपर्ने हो। ड्याडी मम्मी बाइकमा जान्छ। ल जाउँ त। आज मौसम यस्तो खतरा छ गाइस, यस्तो राम्रो छ, पानी परेको थियो, अहिले शीतल भइरहेको छ। खै अझ पानी पर्ने कि हामीलाई यहाँ थाहा छैन, म त नि देखाउँदै हजुरलाई बाइक।
माथि सिलाइ माग्नु पऱ्यो क्या?
ल जाने साथी पनि भेटेँ अरे क्या, अझ पुरा भेटेँ। कस्तो सर बाइकमा जाने थियो नि, उनीको लागि यहाँ हटी जानुपर्ने भयो। कसो
तिन भाउजू तिन
अटोमा चारजना नअट्ने, तिन
स्कुल हामी पनि
परे बाइकमा बाइक ड्याडी मम्मी हामीलाई छोडिकन
हामीलाई लिएन। हजुर कहाँ गयो?
बजार। हामीले लाएका जुत्ती यहाँ पानीमा क्यारी जाने, उही यहाँ पनि गिलो गिलो बिचारे यसरी माथि चढेर जाने हो साथीहरू। दुईजनाको जुत्ता यस्तो गर त, जुम्लेका जुत्ता सेम छन् यहाँ।
जुत्ता उही त मान्छे हाम्रा कसो गर्दा पछि लाग्यो।
यी जुम्ले उनी कति हट्टी छन् भने पछि लागेका छन्।
राजस्थानी हजुर
कामै पर्छ अब, बिना काममा हट्टाइन, कामले हट्टा, कामैले हटे पनि यहाँ गाली खाइ त।
त्यही त भयो त, गाह्रो भयो। शङ्कामाथि शङ्का थप्ता भनौँ।
हरिया केही नै अझ त्यसै टिकापुरको बजार।
यत्रो कामका लागि पनि बजारै पुग्दो पर्दछ, टिकापुर बजार। त्यही भएर टिकापुर बजार पुग्दा नभए दिन त उछेन लागिकन सुतिआएर छु। अस्ति रोप्यौँ काम भएपछि त्यही हो काम हाम्रो। अब त्यसै त त्यही आज फोटा विशेष गरी म त फोटा धुन लाग्यो।
अब आज पढेको काम अब जानु पऱ्यो। फोटो धुलाउने, म बिमा भर्न जानुपर्ने आज मेरो किस्ता। जाउँ यार, अटो आएन, यस्तो दिमाग खराब हुन्छ।
कस्तो
एक त अटो नपाएर हिँडी बजार पुग्नु पर्छ, टाइम लागिजान्छ, ढिलो भयो भने गाली खाने भयो। अझ अटो पाए त सटर सटर भइजाने।
यिनी दुईजना अरे बजार आयो गल्ली राख्यो
गल्ली गल्ली काम परेपछि अटिन्छ गल्ली गल्ली। के छ र टिकापुरको गल्लीमा जानलाई केही न केही।
त्यही त मम्मी गल्ली पुरै घुमेकन
यी पछाडि अटै छन् हेर्नु, दुईजनाको खुट्टा त्यहाँ छन् अनि हामी चाहिँ यहाँ छौँ।
यहाँ छु आउँदैछ।
अटो पछाडि आउँदैछ गाइस, अलि सास आयो अटो आएर।
पछि हिँड्ने त जागरै छैन नि त।
यहीँ आइकन फोटो तान्ने होला त बिचरा। खोइ के फोटो धुलाउन आयो, फोटो एउटा एउटा भेटेन मैले कतिले।
फोटै
एक त पैसा फाल्नु पर्ने, फोटो एक छैन। मैले त अहिले नधुलाउ, घर गएर फोटो खिच्दैला सबैको, अनि धुलाउनु होला। खै क्यार्ने होला।
अब त्यही गर्नु पऱ्यो।
यहाँ फोटो खोज्दा पनि देख्दैन तपाईँको, मैले खिचिदिएका फोटो अलिक कतिलाई चाहिँ, नत्र यहाँ फोटै छैनन्।
अब कहिले खिच्ने, अब कहिले त्यही गर्नुलाई त पैसा फालेपछि अब
के गर्ने भन, त्यही त। पछि फोटो धुलको खिची माग्ने, उताबाट बुढालाई पनि पठाइदियो भन्ने, आफ्ना फोटा सासूतिरका पठाइ माग्ने, अनि आफू पनि यहाँ छोराछोरी खिचेर घाममा खिचेर अनि धुलाउनु पर्यो त। कहिले काटी नाङ्गा भुटुङ्गा क्यास्ता कता छन् कता छन्, के धुलाएर के काम धन्दा केटाकेटीका, त्यही गरौँ।
हुँदैन
नबिल ब्याङ्कमा आइसक्यो अहिले हामी। मौसम कस्तो राम्रो राम्रो भएर के उम्छ छाता उड्नै पर्छ।
पैसाका
वर्षा कुमारी राव 2,50,000 गाइस आज मैले पाइछु यहाँ।
हामीहरूलाई कस्तो छ?
2,50,000। ब्याग
अट्ने आगिने पैसा
यहाँबाट आज 1000 रुपियाँको नास्ता हुन्छ भन्छ।
1000 मात्रै? त्यो त धेरै थोरै भयो नि, एकदम थोरै भयो।
2,50,000 भनेपछि धेरै हुने, 1000 खै हुने।
50,000को खानु पऱ्यो, 2 लाख घर लैजानु पऱ्यो।
अल्छी त पर राजीका घर पनि के जान्दिनँ आउँछ बुहारीलाई।
अरूको पैसा खान गाह्रो छ, अरू फोटोकपी गरेर ल्याउनु भने माथि गयो आउँदैन, एकदम भइगयो।
गाह्रो छ हो।
त्यही भएर अरूको पैसा खानुहुन्न भन्न मिलेन, आफै खाँदैछु। ल गाइस, नागरिकताको फोटोकपी पनि ल्याइयो, अब पालो पाइन्छ कि खोइ पाइँदैन।
बिमा बिमा हेरे अब के कति कति लाख पैसा
के हो त्यो अर्ने? अर्काको बिमामा त्यस्तरी हेर्न पाइन्छ?
हेरे के फरक हुँदैन, तान्न मात्रै पाइएन पैसा, तान्न पनि अहिले पाइएन।
त्यस्तरी हेरिदिने अन्त
बाफ्रे, पैसा जतिका त यहीँ छ नि त।
कहाँ छन्?
पैसा खाली गरेको पैसा आउनु लाग्यो
यही झोलामा पैसा हाल्ने भनिकन यो खाली भाग त्यसमा हाल।
खाली ढल्नु नि फेरि आमै गाह्रो छ गाह्रो अटो।
के भनिदिन्छ यो गिन्नु पर्ने हो यहाँ ल्याउ। हेर्न हेर्न
कुन होटलमा
लागि यो गाइज पैसाको गड्डी लगेर अब बिमातिर। एसियनमा पनि आयो गाइज किस्ता तिर्न। अब बिमा भर्ने बनाए चाहिँ किस्ता तिर्नु पर्यो। पैसा ब्यागमा नउठाएर हामी यहाँ झोलामा लिएर आएछौँ। कसो भन्दा पहिले झोला खोजिदियो भने लास्टै आज चिसो छ भन्न पनि मिलेन, गर्मी छ भन्न पनि मिलेन। यहाँ सिँढी चल्नै बबाल हुन्छ। एसियनलाई यो हाम्रो प्रवेशद्वार, हाम्रो अफिस। यो चाहिँ हाम्रो अफिस हो एसियनको गाइज। यहाँ हाम्रो पैसा दिने यो
पैसा झोला आएर तान्ने काम नगर्नु भने 1000 ताने हुन्थ्यो, सपिङ गर्नुहुन्थ्यो।
पैसाको गड्डी त्यहाँ दिएको छ, तान्ने काम गर्ने होइन है। यो हाम्रो हिमालयन लाइफ इन्सुरेन्स, यो चाहिँ मेरो भर्नेवाला हो। उता चाहिँ बट्टाको र छोराको उता एसियनमा छ, अनि मेरो चाहिँ यहाँ लाने खोज्दा खोज्दा यहाँ पुग्नु भुल्ली गएँ। पहिला पहिले पो आउनु कहाँ हो?
त्यो टोङ्ग्रेमा त कस्तो बास आउनु रहेछ छि।
यहाँ बास आउँछ, टोइलेट छ त्यहाँनिर। हिमालयन ढिलो माथि ढिलो भइरहेको हामीलाई यहाँ।
हो के त्यो फोन हजुरले नम्बर दिया मसँग छ
कहाँ फोन आउँछ? त्यसको नम्बर छैन मसँग। खै ल्याउ त। यो चाहिँ मेरो किस्ताको 30,000 कति आयो 2 महिनाको गाइस।
15 15 दुई किस्ता भन न, 2 महिनामा
15-15, दुई किस्ता क्या, दुई किस्ता।
2 सालको हो।
म त टाइम लाग्ने जस्तो चाहिँ छिटो होला।
टाइम लाग्दो क्या।
लेप्चे पनि आयो गाइस। दुईटा।
राम्रो हो रियलमी,
ह्याङ पनि नहुने, जिबी पनि राम्रो छ, 5G phone हो।
रियलमी, रियलमी
ल आन्टी कसो चाहियो?
एकदम राम्रो भनेर आयो।
एकदम राम्रो भयो।
मलाई के राम्रो चाहियो?
ल नानु हेर तिमी,
ब्ल्याक
लिने मान्छेले हेर्नु पर्यो नि।
हेर्नु बेटा।
हामीलाई मेन क्यामेरा चाहिँ इटु छिटो चलिजान्छ, टिकटकका ऊ चाहियो राम्रा अरू। कस्तो राम्रो आयो।
म खिच्न लाग्यो
सेक सेल्फी हानिहाल त आफ्नो पर अलि उता गएर कस्तो आउँछ क्यामेरा।
किन्यो राम्रो छ।
के समात्नलाई
मेरो भाइले
आज आन्टीको चुना लाग्ने भयो यहाँ। कसो आन्टी?
के चुन लागला है छोराछोरी भएपछि यस्तै हो।
मोबाईल किनेको चुना
छोराछोरी यस्तै घ्यान हुने।
मागेपछि दिनु पर्यो नि।
अन्त
अङ्कल एसएलसी पास गरे कि मोबाईल मागेला? हामीले पनि माग्यौँ उसरी।
मोबाइल दिएको थियो हामीलाई त
फुटे
सानो मोबाईल, त्यही पनि यसरी बेला कहाँ दिए त, अरू क्याम्पस पढ्नेलाई दियो।
त्यहाँ पनि मन परायो यसै मोबाइल मन परायो। मेसेन्जर होला नि पहिला त्यही त अलरेडी पनि हुन्छ।
त्यो त डाउनलोड गर्ने आफूले अलरेडी खै त्यो त थाहा नै। एमा मेसेन्जर डाउनलोड गर्नुपर्छ दाइ।
जिमेल हाल्नु पऱ्यो त, अब जिमेल हालेर डाउनलोड गर्नु पऱ्यो, वाइफाई कनेक्ट। यो त अहिले केही हुँदैन, यसमा पुरा हुन्छ। तपाईँको जिमेल बनाएर वाइफाई कनेक्ट गरेर त्यो गरिदिन्छ अनि भइहाल्छ। अनि सब कभर दिएको छ हेर्नुहोस्।
तर कभर पाइँदैन थियो।
नयाँ आउँछ अरू कुनै कुनै यो छ।
यो नयाँ मोबाइलबाट फोटो खिच्न चाहिँ अलिक टाढा जाऊ,
अहिले यो मोबाइल किनेको नै नजिकबाट
अहिले नजिक आउनु दुईजना।
यसो
ल हेरौँ है कस्तो आयो फोटो।
त्यो आइफोनलाई पनि, तपाईँको आइफोनलाई पनि फलप गर्नु लाग्यो,
अँ फलो गरेँ दाइ साँच्चीकै भने नर्मलबाट कति राम्रो क्यामेरा हेर्नु न, यो कस्तो राम्रो फोटो आयो कि
आइफोनलाई पनि फलप गर्नु लाग्यो।
तर आइफोन भन्दा साँच्चै हो कस्तो क्लियर आयो।
आइफोनमा त राम्रो आयो नि, फलपै
त्यहाँ
के गर्नु, यहीँ गराइदिउँ कि गराउने हो घर?
खाइदियो साँच्चीकै।
पक्क पहिला पहिला उ गर।
तपाईँको जिमेल
यो भिभो हो नि, ए रेडमी यो मोबाइल। आज ल आन्टीको नयाँ मोबाईल,
रियलमी आन्टीको हो क्या बहिनीको?
मेरो छोरीको भन्ने न हौ।
मेरो छोरीको।
नयाँ मोबाईल लग्यो आज। एसएलसी पास भएको खुसियालीमा है फेरि त्यो मोबाईल, नत्र त कहाँ पाइने थियो, पाउने थिएन।
नम्बर ल्याएर हो, नम्बर नल्याएखेरि त पाउने थिइनँ।
नम्बर राम्रो ल्यायो होला।
नम्बर राम्रो ल्याएर त्यो मोबाईल गिफ्ट।
नम्बर राम्रो ल्यायो त्यही
11 पास होइन, 11 पास,
नै
एसएलसी
12 पास,
11 10
10 पास
10 हो।
एसइई भन्नु त्यसो भए।
एसईमा राम्रो नम्बर ल्याएर पाएको मोबाईल।
एसएलसी होइन त, एससी।
अब एसएलसी त 12 भयो नि।
अहिले त 5 विषय नलाग्ने कोही छैन,
बाजेको नाम भन्नु
अहिले
योचोटि सब फेल भयो नि धेरै जसो।
सब फेल भयो त।
सब गेम खेल्ने केटाहरू फेल भयो।
के भयो?
मेरो घरको बिहे
निक्करी हेर है, निक्करी हेरेर लग, चार्जर सार्जर सबै। के भने
त्यो मोबाइल रिबुट गर्न।
मन पर्दैन
ल गाइज आइयो अब आन्टीको नानुको मोबाईल पनि किनियो।
औ आन्टीको आयो
आन्टीको आजदेखि दुई मोबाईल भइगयो, एक टिकटक चलाउने एक फेसबुक चलाउने।
झल्को हद्दी बिचारी गयो भइहाल्छ हुन्थ्यो अहिले।
नानुको मोबाईल किन्यो। अब यिनीहरू चाहिँ घर, त मेरो घर जाने त हो नि, यहीँ घर जान्छन्।
मेरो फोन आएका बेला अब घर जानु
मेरो अझ यसमा बिमाको कामै सकिएको छैन, आँखै देख्दैन, फेरि त्यहाँ जानुपर्ने भयो।
घर जाने म पनि गइहालेँ। अब के काम भएन अरे, भएन अरे।
अझ मेरो काम भएन त।
ऊ यहाँ कहाँ हिँड्छ लागे ल बाई।
बाई बाई। तिमी पुर्याउन जान लाग्यो क्या बिचारी? यहाँ घरि उता लालीगुराँस, घरि एसियन, घरि यता पसल गर्दा गर्दै यहाँ दिमाग खराब भइसक्यो गाइस। अहिले फेरि अझ त्यहाँ बुढाको किस्ता भर्न जानु लागेको छ, त्यहाँ अझ टाइम लाग्ने जस्तो फेरि। बिहान 11 बजे आएका मान्छे बिमाको किस्ता तिर टाइम यति लाग्यो यति लाग्यो, लास्टमा हुँदैन भनेर पठाए। दिमाग खराब भयो।
मुख हेर न अहिले क्रिम पाउडर गरेर
पुरा अनुहारै कस्तो भएको भोकले उ भएर। यो फाइल लिएर फेरि आएँ, फेरि 1-2 महिनापछि बुढोलाई नै लिएर आउनु, अहिले तिमीले भर्न मिल्दैन भने क्या, बाबुको पनि मिलेन मेरो पनि मिलेन, अझ ब्याज बढ्छ, दिमाग खराब भइसक्यो यहाँ।
चाउरी चाउ भयो
अब बुढा कहिले आउने हुन्न, लिएर आउने हो यहाँ।
दिमाग खराब
अब जानु लाग्छौँ हामी घर एकछिनमा नास्ता खाएर। फेरि अविरलमा प्रस्थान भइसकेका छौँ हामी। हाम्रो बस्ने सिट पनि यही होला, कसो हामी आइकन बस्ने सिट यही हो।
यहीमा थोरै आउन नि यो खालि
हाम्रो नास्ता आइसकेको छ। छोराछोरीलाई कपडा छान्नलाई पनि उग्गा गरिहाल्यो जानकीले,
आफूलाई छैन छोराछोरी
आफूलाई छैन छोराछोरीलाई छ फेरि। ल गाइस पल्टनतिर लाग्यो अब घरको पल्टनतिर।
मेरो फेसबुक पल्टाउँछ
यहाँ त अब ढल्दैन अब।
चक्कर आइयो के मलाई
म त चाउमिन खाएर अलि होस आएको अहिले। कामै बनेन, बिरामी हुनु मात्रै आएको। काम बनिदियो भने होइजान्थ्यो त,
हुने थियो त नास्ता पल्टाउँछ के अरे अरे बिहान बिना थियो किन
यो भएन हामीलाई पनि चाहिँदैन थियो। हामी चाहिँ अहिले मासु चिकन ल्याउन आएको छौँ यहाँ कुखुरा काट्ने ठाउँमा।
जुगा परेको छौँ ल। सब जुगा।
ठिकै भएको थिएन त।
जानकी र मेरो जुका।
कति आयो त मासु? पुग्छ?
उठी जान्छ।
सुगरले खाइकन मकै छैनन्, के पुली खाने हो? ओ के गरेको लोटी हुन्छ। खा भने गाल मात्रै खाँदैछ मेरो मुखदेखि। कहाँ गए?
सकेको दिदी।
डाँडा डाँडा दाँतले डाँडा भने त्यो नक्कल बाटो डाँडा भनेर।
मलाई न कालो छैन।
छैन मकै।
दिएन।